हाम्रा पछाडि वर्दी लगाएका प्रहरीहरू होलान्, हामी वर्दी नलगाएका प्रहरीहरू यहाँ धेरै संख्यामा छौँ। वर्दी लगाएका प्रहरीहरू यो देशमा 2,50,000 होलान्, वर्दी नलगाएका प्रहरीहरू 2 करोड 50 लाख भन्दा धेरै यहाँ छन्। ती 2 करोड 50 लाख, त्यो 2 करोड 50 लाख भोलि बानेश्वर गेटभित्र छिर्न सुरु गर्यो भने यसको नतिजा राम्रो हुने छैन, यसको नतिजा राम्रो हुने छैन। सरकारले यो सुनेन भने
त्यो न्यायाधीश झोला बोक्ने न्यायाधीश हो, काङ्ग्रेस एमालेको झोला बोक्ने न्यायाधीश हो। त्यो न्यायाधीशले केही गर्न सक्दैन। सिंहदरबारमा बसेका स्यालहरूले, यी स्यालहरूलाई हामी जबसम्म तल तान्न सक्दैनौँ तबसम्म हामी बाहिर तानेर यिनीहरूको छाला निकाल्न सक्दैनौँ तबसम्म चाहिने हामीले चाहिने दुःख पाउँछन्। सरकारले यी भ्रष्टाचारीहरूलाई तपाईँहरूले भ्रष्टाचार गर्नुभयो रवि लामिछानेले भनिसकेपछि उहाँप्रति त्यस्तो कुरा आएको। जब भ्रष्टाचारका कुराहरू उठे उहाँहरूलाई त धन्यवाद दिनुपर्ने रहेछ। केपी शर्मा ओलीलाई त्यो इलामको जग्गा बेची खाएको, सरकारी जग्गा बेची खाएकोमा उहाँलाई धन्यवाद दिनुपर्ने रहेछ। बालुवाटारको जग्गा बेची खाने आर्जु राणालाई धन्यवाद दिनुपर्ने रहेछ। भुटानी शरणार्थी 700 जना शरणार्थी बनाएर अमेरिका पठाएर अरबौँ रुपियाँ खाएका छन् नेताका लिडरहरूले। तिनीहरूलाई तपाईँहरूले राम्रो काम गर्नुभयो, तपाईँहरू राम्रो व्यक्ति रहेछ, अझ पनि हामी यस्तै गरौँ, म पनि मिल्छु भन्नुपर्ने रहेछ रवि लामिछानेले। त्यो भएको भए मात्र उहाँ उम्किनुहुन्थ्यो। त्यो भन्नु भएन, तपाईँहरूलाई कारवाही हुन्छ भन्दै गर्दा उहाँलाई थुनेको छ। उहाँको कुनै अन्याय छैन।
यदि तपाईँहरू हामीमाथि लाठी पड्काउन सुरु गर्नुभयो भने हामी हात उचाल्न सुरु गर्छौँ। अश्रु ग्यास र बन्दुक पड्काउन सुरु गर्नुभयो भने हामी पनि घर घरबाट त्यस्तै त्यस्तै शान्तिका प्रतीक बोकेर आउँछौँ। त्यो साह्रै भारी पर्नेछ यो सरकारलाई। यो सरकारलाई भारी नपरोस्, यो सरकारलाई भारी नपरोस्। हिजो त बङ्गलादेशमा, म भन्छु बङ्गलादेशको आन्दोलनको म समर्थन गर्न चाहन्छु।
घर कञ्चनपुर,
आउनुभयो कञ्चनपुरबाट। कहिले आउनुभयो काठमाडौँ?
अस्ति मात्र आएको, आज 4-5 दिन भयो।
हजुर, एउटा व्यक्तिको लागि कञ्चनपुरबाट काठमाडौँ नै आउनुपर्ने बाध्यता चाहिँ किन आइलाग्यो यहाँलाई?
बाध्यता के भयो भने भ्रष्टाचारी सरकारले जुन किसिमको अहिले रवैया राखेको छ, त्यो रवि लामिछानेलाई जुन किसिमको जसले भ्रष्टाचारै गरेको छैन, जसले चाहिने सहकारीको पैसै खाएको छैन, छानबिन समितिले पनि भनिसकेको छ कि उहाँ निर्दोष व्यक्ति हो, तर उहाँले चाहिने गोर्खा मिडियामा मात्र उहाँ प्रबन्धक निर्देशक भएर बस्नुभएको व्यक्ति हो, सहकारीमा उहाँको कुनै किसिमको छैन भन्दै गर्दा पनि यो सरकारले थुनामा राख्न खोजेकाले मात्र कञ्चनपुरबाट यहाँ आइपुग्नु परेको हो।
हजुर, के लाग्छ तपाईँलाई, सरकारले चाहिँ किन प्रतिशोध साध्यो होला रवि लामिछानेलाई?
अब सरकारले यी भ्रष्टाचारीहरूलाई तपाईँहरूले भ्रष्टाचार गर्नुभयो रवि लामिछानेले भनिसकेपछि उहाँप्रति त्यस्तो कुरा आएको। जब भ्रष्टाचारका कुराहरू उठे उहाँहरूलाई त धन्यवाद दिनुपर्ने रहेछ। केपी शर्मा ओलीलाई त्यो इलामको जग्गा बेची खाएको, सरकारी जग्गा बेची खाएकोमा उहाँलाई धन्यवाद दिनुपर्ने रहेछ। बालुवाटारको जग्गा बेची खाने आर्जु राणालाई धन्यवाद दिनुपर्ने रहेछ। भुटानी शरणार्थी 700 जना शरणार्थी बनाएर अमेरिका पठाएर अरबौँ रुपियाँ खाएका छन् नेताका लिडरहरूले। तिनीहरूलाई तपाईँहरूले राम्रो काम गर्नुभयो, तपाईँहरू राम्रो व्यक्ति रहेछ, अझ पनि हामी यस्तै गरौँ, म पनि मिल्छु भन्नुपर्ने रहेछ रवि लामिछानेले। त्यो भएको भए मात्र उहाँ उम्किनुहुन्थ्यो। त्यो भन्नु भएन, तपाईँहरूलाई कारवाही हुन्छ भन्दै गर्दा उहाँलाई थुनेको छ। उहाँको कुनै अन्याय छैन, कुनै किसिमको अत्याचार गर्नुभएको छैन। एउटा प्राइभेट लिमिटेड कम्पनीमा काम गर्दै गर्दा, प्रबन्धक निर्देशक हुँदै गर्दा उहाँले तलब भत्ता खाएको हो। तलब भत्ता पनि त्यहाँको कार्य समितिले उहाँलाई तोकेको छ। त्यो गर्दै गर्दा पनि तैँले तलब खाइस्, तैँले भत्ता खाइस्, तैँले अरूलाई तलब दिइस्, तैँले जेल जानुपर्छ भनेर जुन किसिमको रवैयाले यो भ्रष्टाचारी सरकारले चाहिने उहाँलाई थुनेको छ, त्यो एकदम गलत हो। न्यायाधीश भन्ने कुरा त्यो न्यायाधीश झोला बोक्ने न्यायाधीश हो, काङ्ग्रेस एमालेको झोला बोक्ने न्यायाधीश हो। त्यो न्यायाधीशले केही गर्न सक्दैन। सिंहदरबारमा बसेका स्यालहरूले, यी स्यालहरूलाई हामी जबसम्म तल तान्न सक्दैनौँ तबसम्म हामी बाहिर तानेर यिनीहरूको छाला निकाल्न सक्दैनौँ तबसम्म चाहिने हामीले चाहिने दुःख पाउँछन्, नेपाली जनताले दुःख पाउनेछन्। त्यहाँसम्म नेपाली जनताले जब साथ र सहयोग दिनेछन् त्यो दिनदेखि यो राज्य चाहिने सिङ्गापुरमा चाहिँ सिङ्गापुरको चाहिने लिक्वाइनीले बनाएका थिए त्यस्तै राज्य हुन्छ। जबसम्म यी सिंहदरबारमा बसेका स्यालहरूलाई हामी पन्छ्याउन सक्दैनौँ, जब यी भ्रष्टाचारीहरूलाई हामी जेल हाल्न सक्दैनौँ, त्यहाँसम्म चाहिने हामी यस्तै भइरहेको छौँ। विभिन्न किसिमका मुद्दा लागिरहेका छन्, मुद्दा नभएको कुरामा पनि मुद्दा बनाइएको छ। एउटा चाहिने कुनै किसिमको लेनदेन छैन, त्यो छानबिन समितिले भनिसकेको छ। चाहिने सूर्य थापा सभापति भएको छानबिन समितिले भन्दै गर्दा पनि, प्रतिवेदन बुझाउँदै गर्दा पनि अझ मान्छे थुन्निराख्नुपर्ने, त्यो रवि लामिछाने होस् कि त्यो कुनै पनि व्यक्ति होस्, त्यसको अन्याय र अत्याचारमा नेपाली जनता उठ्नेछन्।
साथीहरू, म तपाईहरूलाई जानकारी गराउन चाहन्छु, हामी सबैलाई थाहा छ सगरमाथा मुसु मुसु हाँस्दाखेरि पनि, अन्नपूर्ण मुसु मुसु हाँस्दाखेरि पनि, गणेश हिमाल मुसु मुसु हाँस्दाखेरि पनि चढ्नको लागि पैसा तिरेर आउने यो मेरो देश। यी हिमालहरू मुसु मुसु हाँस्दाखेरि पनि पैसा तिरेर चढ्नको लागि आउने यो मेरो देश। त्यो हिमाल जब जब रोएर, हिमाल जब जब रोएर हिउँ पग्लिन थाल्छ अनि त्यो पानी बन्दै तल तल नदी बनेर बग्न थाल्छ, त्यतिखेर पनि पैसै फलाउने यो मेरो देश, त्यतिखेर पनि यो पैसै फलाउने मेरो देश। त्यस्ता देशमा जन्मिएर हामी जनताहरू किन रोई रोई बस्नुपर्छ? किन हामी रोई रोई बस्नुपर्छ? धेरै आगामी वक्ताहरूले धेरै कुराहरू सहकारीको बारेमा भनिसक्नुभयो। म धेरै सहकारीको बारेमा म तपाईहरूलाई जानकारी गराउन चाहन्न, त्यो सम्पूर्ण साथीहरूले जानकारी गराइसक्नु भएको छ। म तपाईहरूलाई भन्छु, अब साथीहरूले प्रश्न सोधिराख्नु भएको छ पोखरादेखि यहाँसम्म आइपुग्दाखेरि अब हाम्रो आन्दोलन के हुन्छ? के हाम्रो आन्दोलन सत्तामा गएर धूप बालेको जस्तै हुन्छ कि अलि अगाडि बढ्छ यो नसुन्ने सरकारले? हिजो अधिकारी दम्पतिलाई 5औं वर्षसम्म पनि अनसन बसेर आफ्नै ज्यान गुमाउँदाखेरि, अनसन बसी बसी ज्यान गुमाउँदाखेरि पनि कान नसुन्ने सरकारले अहिले हामीले धुप बालेर आन्दोलन गर्दाखेरि सुन्छ कि सुन्दैन भनेर मलाई प्रश्न सोध्नु भएको छ साथीहरूले। यसै गरी यो सरकारले प्रश्नहरू नसुन्दै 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 जाने हो भने केही समयपछि हाम्रो साथीहरूले धैर्यता तोड्नु पर्यो भने म जानकारी गराउँछु सरकार, म सरकारलाई जानकारी गराउँछु, तपाईँ होसियार भएर रहनुहोस्। अघि पनि माननीयज्यूहरूले भनिसक्नु भएको छ, हाम्रा पछाडि वर्दी लगाएका प्रहरीहरू होलान्, हामी वर्दी नलगाएका प्रहरीहरू यहाँ धेरै सङ्ख्यामा छौँ। वर्दी लगाएका प्रहरीहरू यो देशमा 2,50,000 होलान्, वर्दी नलगाएका प्रहरीहरू 2 करोड 50 लाख भन्दा धेरै यहाँ छन्। ती 2 करोड 50 लाख, त्यो 2 करोड 50 लाख भोलि बानेश्वर गेटभित्र छिर्न सुरु गर्यो भने यसको नतिजा राम्रो हुने छैन, यसको नतिजा राम्रो हुने छैन। सरकारले यो सुनेन भने, सरकारले यो सुनेन भने म पछाडि फर्केर भन्छु, प्रहरी दाजुभाइहरू तपाईँहरूलाई त हेर्नुहोस्, यहाँ इन्सपेक्टर हुनुहुन्छ, यहाँ तपाईँहरू सबैजना कोही एसएसपी हुनुहुन्छ, एसपी हुनुहुन्छ, डिआइजी हुनुहोला। तपाईँले धेरै ठुलो पुस्तक पढेर आउनु भएको छ, तर 8 क्लास पनि नपढ्ने प्रधानमन्त्रीको पुस्तक तपाईँले पढ्नुभयो भने हामीमाथि प्रश्न आउँछ, हामीमाथि प्रश्न आउँछ। तपाईँ हामी दाजुभाइहरू हौँ, तपाईँ हामी दाजुभाइहरू हौँ। म प्रहरीलाई स्यालुट भन्न चाहन्छु, तपाईँलाई गोली पड्का भन्यो भने आकाशमा पड्काउनुहोस्। हामीलाई यी 2 करोड जनताहरूलाई चाहिँ पुलिसलाई हान भन्यो भने बरु हामी भुइँमा हिर्काउँछौँ। त्यतिखेरसम्म जबसम्म तपाईँहरूले हाम्रो छातीमा बन्दुक हान्नुहुन्न, यदि तपाईँहरू हामीमाथि लाठी पड्काउन सुरु गर्नुभयो भने हामी हात उचाल्न सुरु गर्छौँ। अश्रु ग्यास र बन्दुक पड्काउन सुरु गर्नुभयो भने हामी पनि घर घरबाट त्यस्तै त्यस्तै शान्तिका प्रतीक बोकेर आउँछौँ। त्यो साह्रै भारी पर्नेछ यो सरकारलाई, यो सरकारलाई भारी नपरोस्, यो सरकारलाई भारी नपरोस्। हिजो त बङ्गलादेशमा, म भन्छु बङ्गलादेशको आन्दोलनको म समर्थन गर्न चाहन्छु। होला त्यहाँ शेख हसिनाज्यूले भन्नुभएको छ, मलाई यो जग्गाको एउटा चाहिँ टापुको न्युमा अमेरिकाले यो नदिएको कारणले गर्दा लखेट्यो, त्यसको लागि शेख हसिनाज्यूलाई स्यालुट छ। यदि तर हामी नेपालमा अब यी बाहरूलाई लखेटेनौँ भने, यी बाहरूलाई अर्को 3 वर्ष 84 सम्म हामीले यसरी नै राज गर्न दियौँ भने बाँकी अहिले त 35 वर्षसम्म खानुभयो, अर्को 35 वर्ष यही नै हो आउने नतिजा, र त्यो पछिको 35 वर्ष पनि यही नै हो। राणाकाल जस्तो 104 वर्ष पुग्छ। हाम्रा छोरा नातिहरू पनि सकिसकेका हुनेछन्, दारी फुलिसकेको हुनेछ। के यस्तै गरी 35 वर्षसम्म यसरी राज्य लुटिरहने सरकारलाई हामीले यसरी टुलु टुलु हेरेर बस्ने कि 81 भित्र यो सरकारलाई सडकबाटै फ्याँक्ने हो? तपाईँहरूले भन्नुहोस्, म भन्दिनँ। एकचोटि फेरि भन्नु होला, 81 भित्रै फ्याँक्ने कि 84 सम्म पर्खिने? त्यसो भने घर घरबाट तयारी हुनुहोस्। हेर्नुहोस् प्रहरी दाजुभाइहरू, हामी तपाईँहरूलाई सक्षम राज्यको प्रहरी बनाउन चाहन्छौँ, तर त्यो लट्ठी हाम्रो ढाडमा हानेर भाँचियो भने तपाईँहरू यस्तै गरिब मुलुकको अर्काले देख्दा हाम्रो एसएसपीलाई पनि प्रहरी जति, तपाईँ हाम्रो खाना पकाउने साथीहरूलाई जति पनि भाउ नदिनै देशको प्रहरी तपाईँहरू बनेर बसिराख्नुहुन्छ। तपाईँहरू यसमा नभुल्नु होला, हामी तपाईँहरूलाई सक्षम बनाउँछौँ। तपाईँले पढेका किताब तपाईँलाई त हान ठोक मात्रै पढाइएको छ, तर तपाईँहरूको हाकिमहरूले अलि पढ्नु भएको छ, कथम कदाचित त्यसका आदेशहरू आयो भने ती आदेशहरूलाई प्लिज तपाईँले पढेकै हो, साँच्चीकै तपाईँलाई अहिलेको गृहमन्त्रीले नियुक्ति गरेको होइन, पढेर तपाईँ सक्षम मान्छे हो भने आउनुहोस् हामीसँग, यतापट्टि फर्केर उतापट्टि गरौँ। र म जानकारी गराउन चाहन्छु, यी बाहरूले हेर्नुहोस्, शेख हसिनालाई त इन्डियाले लैजाने समय दियो होला, हामी बाहरूलाई कुनै देशमा पठाउने छैनौँ। यही माफ गर्नु होला, माफ गर्नु होला, गोली नहाने पनि बाहरूलाई। म यो आन्दोलनको नेतृत्व बरु म गर्छु, यो आन्दोलनको नेतृत्व म गर्छु। यी बाहरूलाई चिमटी चिमटी मार्ने हो, चिमटी चिमटी मार्ने हो, छोड्ने होइन। यसरी छोडेर छोडिँदैन साथीहरू, हामी अगाडि बढ्छौँ। हामी भन्छौँ अहिले 2/3 सरकार छ, आज भरे भोलि एक हप्ताभित्र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पारित गरोस्, अधिकार छ, अधिकार छ। म यो सरकारलाई स्यालुट गर्छु। प्रदेश खारेज गरोस्, अधिकार छ। यो स्यालुटलाई यो सरकारलाई म स्यालुट गर्छु र म भन्छु स्थानीय निर्वाचन गैरदलीय गरोस्, यो सरकारलाई म स्यालुट गर्छु। यो मुद्दा भनेको हाम्रो मुद्दा हो। हाम्रो मुद्दा पास हुन्छ भने काङ्ग्रेसले गरोस्, कम्युनिस्टले गरोस्, यो देश बन्छ भने हामी त्यसैमा समर्थन गर्न तयार छौँ। होइन भने साथीहरू सम्पूर्ण स्वतन्त्र है। निकोलसजी पनि, मैले निकोलस भाइलाई पनि यहीँ कतै भेटेको थिएँ भनिराख्नु भएको थियो। सम्पूर्ण स्वतन्त्र न्याय प्रेमी जनताहरू भोलिदेखिबाट तपाईँहरूले यहाँ लिएर आउनु होला, ल्याउनुहोस् ल्याउनुहोस्। हामी यिनीहरूलाई माफ दिने छैनौँ। हाम्रो मुद्दा रवि लामिछानेको मात्र होइन, जबसम्म कार्यकारी प्रधानमन्त्रीको घोषणा हुँदैन, प्रदेश खारेज हुँदैन, गैरदलीय स्थानीय हुँदैन, तबसम्म हाम्रो यात्रा, हाम्रो आन्दोलन जानेछ। जबसम्म बाहरूलाई यही देशमा राखेर थुन्ने व्यवस्था हुँदैन तबसम्म हाम्रो यो चाहिँ आन्दोलन अगाडि बढ्नेछ। देशको नेतृत्व कसैले लिँदैन भने 1 लाख सदस्य भएको बागमती प्रदेशको सभापति म अच्युतम लामिछानेले लिनेछु। विश्वस्त हुनुहोला, विश्वस्त हुनुहोस् साथीहरू। यहाँ अब कोही बोलेर, यो भिडबाट पनि अर्को कोही बोलेर यो जनताले सुन्नेवाला छैन, तर रोडमा आउनै पर्छ। म एक्लैले सम्भव छैन, मेरो चाहना मात्रै भएर पुग्दैन। जबसम्म तपाईँहरूले साथ दिनु हुँदैन। मैले प्रतिबद्धता गरेँ, मैले बाचा गरेँ, मेरो 5जना परिवारलाई साथी राखेर भन्न चाहन्छु, यदि गोली पर्छ भने म प्रहरी भाइहरूलाई, प्रहरी जवानहरूलाई भन्छु, सबभन्दा पहिला मलाई हान्नु होला। म तपाईँहरूलाई एउटा राम्रो देश दिन्छु, म तपाईँहरूलाई एउटा सम्पन्न देश दिन्छु, तर गोली मलाई दिनुहोस्, गोली मलाई दिनुहोस्, म सम्पन्न देश तपाईँलाई दिन्छु भनेर मेरो यही भनाइहरू यही टुङ्ग्याएँ। हस्त, धन्यवाद।
अनुसन्धानबाट जे आउँछ भन्ने कुरा जुन हाम्रो सभापतिले पनि विधिबाट आएको चिजमा म सहयोग गर्छु भनेर अहिले हिरासतमै हुनुहुन्छ। पार्टी कार्यालयबाट उहाँ त हाँसी हाँसी हिरासत जानुभयो हो नि त। तर हाम्रो आशंकाहरू के छ भन्दाखेरि अब भिजिलान्तेहरू पसाइदिने हाम्रो आन्दोलनहरूमा अस्ति पनि तपाईँहरूले देखिहाल्नुभयो। सो यसमा म के स्पष्ट पार्न चाहन्छु भन्दाखेरि 87 अर्ब रुपियाँको हिसाबका कुराहरू छन्, त्यता पनि जाउँ। जस्तै सहकारीको संसदीय छानबिन समितिको 4वटा खण्ड मध्येको एउटा खण्ड हो यो, जो मान्छे चाहिँ अहिले हिरासतमै छ क्या। अब बाँकी त्यो 3 खण्डको कामहरू पनि गर्न पर्यो नि त।
सो त्यसले गर्दा यो शान्तिपूर्ण तरिकाले चाहिँ हामीले के भन्न खोज्यो भन्दा सरकारले अब दुई तिहाईको सरकार छ उहाँहरूको, त्यसलाई प्रभावित नपारोस्। तर म उहाँहरूलाई के पनि फेरि भन्न चाहन्छु भन्दा नेपाल यस्तो देश हो, त्यस्तै ताल पऱ्यो भने चाहिँ भैँसीले पनि गाई मार्ने, बाघ मार्ने देश हो। त्यसको लागि मात्र मैले उहाँहरूलाई हाम्रो साथीहरूलाई सतर्क मात्र गर्नु खोजेँ। त्यो न्यायालयको निष्पक्ष अनुसन्धान होस् भन्ने मात्र हाम्रो चाहना हो, त्यति मात्रै हो। र त्यो बाहेक अरू कुराहरू गर्नुहुन्छ भए चाहिँ ती गिरिबन्धुदेखि लिएर त्यत्रा भ्रष्टाचारका मुद्दाहरू पनि छायामा नपरोस् भन्ने मात्र हो। तपाईँले आज यति आएर हामीलाई सोधिदिनु भयो, मलाई यो मौका पनि हो।
सरकारले चाहिँ प्रतिपक्षलाई मात्र टार्गेट गर्यो भन्ने यहाँहरूको कुरा हो।
प्रतिपक्षलाई मात्र पनि टार्गेट गर्यो। फेरि कस्तो भन्दा अब यसलाई हाम्रो साथीहरूले अहिले त अलिकति स्पष्ट गर्न पनि सुरु गर्नु भएको छ, त्यसलाई अलिकति निष्पक्ष समान हिसाबले कारवाही गर्दा त अरू नेताहरूको पनि नाम आएको छ नि त। मैले भने उहाँको 65 करोड पर्यो होला, त्यो भनेर हामीले फेरि त्यसमा उन्मुक्तिको कुरा गरे होइन, निष्पक्ष अनुसन्धानको हाम्रो माग हो।
छैन माइक ल्याइएन क्या हो।
जुनमा अब मैले हिजो पनि तपाईँलाई भनिहालेँ, हिजो पोखरा कास्की अदालतमा जसरी प्रहरी त्यो अदालतभित्र छिर्या, त्यो त अलिकति डरलाग्दो सङ्केत पनि हो नि त। बुट बजाएर होइन दफासहितै छिर्या भने, किन भन्दा हाम्रो व्यवस्थाले शक्ति पृथकीकरणमा न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका गरेको छ। न्यायपालिकाको निष्पक्षताको विश्वसनीयतामा हाम्रो जुन आशंका छ, हिजो त सरकारले अलिकति पुष्टि गरिदिन खोजे जस्तो भयो नि त। अधिवक्ताहरूलाई भित्र छिर्न दिएका छैनन्, त्यहाँ अब जस्तै प्रहरीले रोकेका छ। सो यो कुराहरूको कन्सर्नमा चाहिँ हामीले सरकारलाई एउटा खबरदारी, निष्पक्ष अनुसन्धानमा, न्यायपालिकाको निष्पक्ष अनुसन्धानमा चाहिँ तपाईँहरूले प्रभावित गर्न नखोज्नुहोस् भन्ने खालको हाम्रो यो साङ्केतिक प्रदर्शन
अब रास्वपाले चाहिँ समग्र सहकारी पीडितको आवाज बोल्छ होइन?
बोली नै पनि रहेछ। फेरि यो कुरा मैले तपाईँहरूलाई कसरी पनि निवेदन गरौँ भन्दा यो अलिकति मिडियामा पनि प्रोक्सी वार जस्तो भएको छ क्या, एक पक्षको मिडियाले एउटा खालको मात्र गर्ने, धन्न अलिकति तपाईँहरू निष्पक्ष भएर आइदिनु भएकोले गर्दा हामीलाई सजिलो पनि भएको छ।
तिम्रो माइक छ नि, माइक छ नि, ल्याउ न, तिमीले लाइभ हाल्ने हुन्छ?
यो मुद्दा उठ्नुभन्दा अगाडि नै मैले आफैले अर्थ समितिमा सहकारी पीडितको मुद्दा उठाएको तपाईँहरूले रेकर्ड हेर्नुभए पनि हुन्छ।
माइक लगाउँदैनौ आखिर तिमी? अहिले यो के
अर्को 9 महिना जति अगाडि नै हाम्रो डाक्टर स्वर्णिम वागले चाहिँ समग्र सहकारीको समाधानको कुराहरूसहित चाहिँ प्रधानमन्त्रीलाई प्रतिवेदन पनि पेश गरेको छ। यहाँ कस्तो भइदियो भन्दा वास्तविक सहकारी पीडितको रकम फिर्ता पाउने कुरा चाहिँ छायामा परेको छ, त्यो कसरी ल्याउने छलफल भएको छैन। मैले सहकारी पीडितको अब त्यो भागेका मान्छेहरूको सम्पत्ति रोक्का गरेर ल्याउने कि उनीहरूको भनौँ न ब्याङ्कको खाताहरू रोक्का गरेर ल्याउने कि, यसमा कुरै भएको छैन क्या। मैले भने के एकजना अब रवि लामिछाने हिरासतमा भएर सहकारीले न्याय पाए त पाएको छैन नि त। भनेपछि यो हामी पनि त्यसै जुन खालको एउटा भाषा एउटा व्यक्ति बचाउनलाई तिमीहरू यसरी लाग्यो भन्ने कुरा होइन के। हामी नै डडेलधुरा सुदूरपश्चिमको टुप्पोमा नेपालको सिमानामा पुग्दाखेरि त्यहाँको आमाले हामीलाई रोएर भन्नुभएको छ, 15 वर्षदेखि छोरीको लागि बचाएको पैसा लिएर मान्छे भाग्यो भनेर भनेको छ। त्यो आमाले न्याय पाउने कि नपाउने त? भनेपछि समग्र म त यहीँबाट तपाईँहरू मार्फतै अरू दल, अरू राजनीतिक दलका जनप्रतिनिधिलाई पनि आह्वान गर्न चाहन्छु, साँच्चीको सहकारी पीडितको समस्यालाई समाधान गर्न खोजे भए आउनु, सँगै बसेर कुराहरू के गर्न सकिन्छ। अहिले सबै त्यो राजनीतिक संरक्षणमा बसेका मान्छेहरू सबै उन्मुक्ति पाएर बसेका छन्। हाम्रो त्यही भएर कुरा चाहिँ के भन्दा सहकारी पीडितवालाले न्याय पाउने चिजमा अगाडि बढौँ र प्रतिशोध पूर्ण नगरौँ, अदालतलाई निष्पक्ष तरिकाले काम गर्न दिउँ। त्यसले गर्दा जनतामा न्यायपालिकाप्रतिको विश्वसनीयता पनि अलिकति बढोस् भन्ने हामी सबैको माग। धन्यवाद।
योभन्दा अगाडि तपाईँहरूले सडक आन्दोलन चाहिँ किन गर्नुभएको थिएन यो सहकारी?
यस्तो थियो नि त, हामी जनप्रतिनिधि भएपछि हामीले त्यो कुराहरू उठाउने कुरा अर्थ समितिमा उठाएछौँ होइन, त्यसपछि आएर हामीले संसदमा उठाछौँ हामीले। अब यो चिजमा कसो भन्दा हो, एउटा भाषा तपाईँले सोधेको प्रश्नमा नै मैले बुझिसकेँ त अहिले तिम्रो सभापतिलाई समातेर चाहिँ गर्यौ तिमीले भन्ने नै भने त हो नि तपाईँले। तर मैले के भने भन्दा यो चिज हामीले पटक पटक जलेश्वर बैठक पार्टीको आधिकारिक बैठकबाट यो चिजलाई हामीले ग्रहण गरिसकेका थियौँ, तर विधि पद्धति हो नि त। भोलि तपाईँ सञ्चारकर्मी एकजनालाई चाहिँ राज्यले त्यो गर्यो भनेदेखि तपाईँले अस्ति किन नबनाए भन्नुभन्दा पनि त्यसको विधि प्रक्रिया तपाईँ प्रेस काउन्सिलमा जाने हो कि अदालतमा जाने, त्यहाँ कहीँ पनि सुनवाई नभएपछि त सडकै आउने हो नि त, बुझ्नु भएन मैले होइन। सो त्यसले गर्दा हामी त्यसमा स्पष्ट छौँ। अहिले हामीले पोखरादेखि लिएर पोखराका सहकारी पीडित साथीहरूले पनि हामीलाई अनुरोध के गर्नु भएको थियो भन्दा तपाईँहरूले काठमाडौँमा प्रदर्शन गरिदिनुहोस् भने त गऱ्यौँ त अब हामी होइन। र हाम्रा मान्य सांसद, कास्कीकै मान्य सांसदले के भन्नुभएको छ, अब सदनमा यो कुरा उठाउने जिम्मेवारी हाम्रो भयो भने हाम्रो साथीहरूले बोलिराख्नु भएको छ। त्यसले गर्दा अब पार्टी, यो तपाईँले सोधेको प्रश्नले हाम्रो पार्टीलाई पनि अब जिम्मेवार चाहिँ बनाउँछ कि यो एकजना व्यक्ति छुटाउनलाई मात्र गरेर प्रदर्शन हो कि यो कन्टिन्यू हुन्छ कि हुँदैन भन्ने त एउटा रेकर्ड त बस्यो नि त तपाईँको। सो त्यसमा हामी स्पष्ट छौँ है। ल ल, धन्यवाद। ल फोटो।